नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट्स सुरु गरौँ। सर्वपक्षीय सरकार गठनको माग गर्दै माइतीघरमा प्रदर्शन। यो खबरबाट। सर्वपक्षीय सरकार गठनको माग गर्दै माइतीघरमा आज प्रदर्शन भएको छ। जेनजीको माग चुनाव होइन सुशासन भन्दै मिरज ढुङ्गाना सहित रवि किरण हमाल, निकोलस भुसाल लगायत प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले प्रदर्शनको क्रममा सर्वपक्षीय सरकार गठनको माग राखेका थिए। सो क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले केही बेर नियन्त्रणमा पनि लिएको थियो। यसअघि ढुङ्गाना सहितका युवाहरूले माइतीघर क्षेत्रमा प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग अनुमति मागेका थिए, तर प्रशासनले प्रदर्शनको अनुमति दिएको थिएन। अनुमति बिना प्रदर्शन थालेपछि प्रहरीले हस्तक्षेप गरेको हो। प्रदर्शनमा सहभागी आक्रोशित समूहले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा पनि मागेको थियो। जेनजी आन्दोलनका क्रममा 23 भदौको दमन र 24 भदौको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि डाक्ने तयारी गरेको छ। केही सुरक्षा अधिकारी र निजामती कर्मचारीहरूको बाँकी रहेको बयान सकेपछि आयोगले ओली र लेखकलाई बयानका लागि पत्र पठाउनेछ। आयोगले कम्तीमा पनि एक साताको समय दिने गरी पत्र पठाउने तयारी गरेको हो। आयोगले अहिले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजालको बयान गरिरहेको छ भने अहिलेका आइजिपी एवं तत्कालीन एआइजी दानबहादुर कार्कीको बयानको केही भाग बाँकी छ। एक दुई दिनमा बयान सकेपछि आयोगले पत्रको तयारी गर्नेछ। आयोगले आफ्नै कर्मचारी वा सुरक्षाकर्मीहरू परिचालन गरेर उनीहरूको म्याद तामेल गर्नेछ। गृहमन्त्री रमेश लेखकले पूर्व सूचना भए आफू कुनै पनि दिन आएर आयोगमा आफ्नो भनाइ राख्न तयार रहेको मौखिक सन्देश आयोगका एक सदस्यलाई पठाइरहेका छन्। आयोग सम्बन्ध स्रोतका अनुसार लेखकको बयानको हकमा कुनै पनि खास समस्या देखिएको छैन। पूर्व प्रधानमन्त्री केपी ओलीको बयानबारे भने आयोगका अध्यक्ष र सदस्यहरूबीच नियमित रूपमा छलफल चलिरहेको छ। कसरी म्याद तामेल गर्ने र ओली बयानमा नआएमा के गर्ने भन्ने बारेमा विभिन्न विकल्पबारे छलफल भए पनि आयोगका पदाधिकारीहरू कुनै निष्कर्षमा पुगेका छैनन्। आयोगकै कर्मचारी वा प्रहरी परिचालन गरेर ओलीको घरमा म्याद तामेल गर्ने सम्मको तयारी छ। त्यहाँ पुगेका कर्मचारीहरूबाट ओलीले पत्र बुझ्न मानेमा भरपाई गराउने तयारी छ भने पत्र नै बुझ्न नमानेमा घरको भित्तामा पत्र टाँसेर म्याद तामेल गर्ने वा सञ्चार माध्यमबाट सूचना निकाल्ने भन्ने बारे छलफल चलिरहेको छ। आइतबार मात्रै हिमालय टेलिभिजनसँगको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री ओलीले आफू जाँचबुझ आयोगमा बयान दिन नजाने भन्दै त्यसबाबत गिरफ्तार हुनु परे आफू तयार रहेको प्रतिक्रिया दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेट भएको छ। ओली महासचिव शङ्कर पोखरेललाई साथै लिएर महाराजगञ्ज पुग्नु भएको हो। भेटमा देउबा पत्नी आर्जु राणा देउबा पनि सामेल हुनुभयो। कङ्ग्रेस सभापति देउबालाई भेट्न एमाले अध्यक्ष ओली महाराजगञ्ज पुग्नु भएको हो। यसअघि मङ्सिर 10 गते एमाले अध्यक्ष ओली पत्नी राधिका शाक्यसहित देउबालाई भेट्न जानुभएको थियो। देउबा ओली भेटपछि कङ्ग्रेसका 8 पूर्व सांसदको वारेसमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर भएको थियो। एमाले भने त्यसअघि नै रिट लिएर सर्वोच्च अदालत पुगेको थियो। भदौको जेनजी आन्दोलनपछि देउबा ओली दोस्रो पटक भेटेका हुन्। नेपाली कङ्ग्रेसले तोकिएको मितिमा निर्वाचन सम्पन्न गराउनका लागि प्रधानमन्त्री सुशीला कार्कीलाई तत्काल प्रमुख दलका शीर्ष नेताहरूसँग संवाद गर्न आग्रह गरेको छ। सिंहदरबारमा आज प्रधानमन्त्री कार्कीले बोलाउनु भएको निर्वाचन सम्बन्धी सर्वपक्षीय बैठकमा कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवले यस्तो आग्रह गर्नुभएको हो। यसैबीच नेकपा एमाले आगामी फागुन 21 गते निर्वाचन हुन्छ भन्ने विश्वसनीय आधार सरकारले दिन नसकेको बताएको छ। आज प्रधानमन्त्री कार्कीले बोलाएको निर्वाचन सम्बन्धी सर्वपक्षीय बैठकमा बोल्दै एमालेका सचिव महेश बस्नेतले आफ्नो पार्टीको तर्फबाट बोल्दै यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनको लागि आवश्यक सुरक्षाको वातावरण बनाउन पनि सरकारलाई सुझाव दिनुभएको छ। ललितपुरमा एकै व्यक्तिले 2 दिनको अवधिमा 2 युवकको हत्या गरेको खुलेको छ। एक व्यक्ति हत्या आरोपमा पक्राउ गरेर अनुसन्धान गर्दा तिनै व्यक्तिले अर्का व्यक्तिको पनि हत्या गरेको खुलेको हो। हत्या आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा सिन्धुलीको गुलन्जोर गाउँपालिका घर भएका रमेश भनिने देवराज ढुङ्गेल र जयराम अधिकारी छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय जिल्ला प्रहरी परिसर ललितपुरको अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय सिन्धुली समेतको सहयोगमा पक्राउ गरिएको हो। उनीहरू दुईजना मिलेर भोजपुर घर भएका 21 वर्षीय पारुहाङ राई र गुलन्जोर गाउँपालिका 3 घर भएका केशवराज हायुको हत्या गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताउनुभयो। अधिकारीलाई सिन्धुली प्रहरीको सहयोगमा आइतबार साँझ पक्राउ गरी 10 बजे राति काठमाडौँ लगिएको हो। यसअघि प्रहरीले देवराजलाई पक्राउ गरेको थियो। हत्या गर्नुको मुख्य कारण ऋणसँग जोडिएको प्रहरीले बताएको छ। कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा छिटो किनारा लगाउन सर्वोच्च अदालतसँग आग्रह गरेका छन्। काठमाडौँमा आज नेपाल बार एसोसिएसनको 70औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी भएका वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता रमेश बडाल, वरिष्ठ अधिवक्ता हरिशङ्कर निरोला लगायतका कानुन व्यवसायीहरूले उक्त मुद्दाको सुनवाईलाई प्राथमिकतामा राखेर निर्क्योलमा पुर्याउन सर्वोच्चलाई सुझाव दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई व्यङ्ग्य गर्दै गुण तिर्न अदालत धाइरहेको बताउनु भएको छ। ओलीले हिमालय टेलिभिजनसँगको अन्तर्वार्ताको क्रममा रवि लामिछानेलाई गुण लगाएको तर गुण बिर्सिएको अभिव्यक्ति दिनुभएको थियो। यसै विषयमा आज काठमाडौँ जिल्ला अदालतमा तारिक लिएर फर्किएका उहाँले ओलीमाथि व्यङ्ग्य गर्नुभएको हो। तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको। आज सुन र चाँदी दुवैको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आजको लागि सुनको भाव प्रति तोला 2,61,700 रुपियाँ तोकेको छ, जुन मूल्य अघिल्लो दिनको तुलनामा 3,400 रुपियाँ बढी हो। यसअघि गत सोमबार सुनको भावले बनाएको रेकर्ड ठिक एक सातामा तोडिएको छ। गत सोमबार त्यसअघिका सबै रेकर्ड तोड्दै प्रति तोला 2,60,700 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यस्तै चाँदीको भावले केही दिन यता नै नयाँ रेकर्ड बनाइरहेको छ। अघिल्लो दिनको तुलनामा आज प्रति तोला 130 रुपियाँ मूल्य बढेको छ। जसअनुसार चाँदी प्रति तोला मूल्य 4,235 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 4,105 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा पनि सुन र चाँदीको मूल्यले नयाँ रेकर्ड बनाएको छ। कुकु हाइलाइट्समा अब पालो खेल समाचारको। स्पेनिस लालिगा फुटबलमा शीर्ष स्थानको बार्सिलोनाले जितको लय निरन्तरता दिँदै शीर्ष स्थानको अग्रता कायमै राखेको छ। आइतबार राति भएको खेलमा बार्सिलोनाले 10 खेलाडीमा सीमित भिलारियललाई उसैको मैदानमा 2-0 गोल अन्तरले हराएको हो। बार्सिलोनाको जितमा राफिन्हा लामिन यमालले 1-1 गोल गरे। खेलको 12 मिनेटमा राफिन्हाले पेनाल्टी मार्फत गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। 39औं मिनेटमा भिआर चेक पश्चात रेनाटो भेगालाई रातो कार्ड दिएपछि घरेलु टोली 10 खेलाडीमा सीमित भएको थियो। दोस्रो हाफको 63 मिनेटमा यमालले गोल गर्दै बार्सिलोनाको 2-0 को जित पक्का गरे। जितपछि शीर्ष स्थानको बार्सिलोना 18 खेलमा 46 अङ्क भएको छ। बार्सिलोनाले दोस्रो स्थानको रियल मड्रिडसँग 4 अङ्कको अग्रता कायमै राखेको छ। पराजित भिलारियल 35 अङ्कसहित चौथो स्थानमा छ। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। चुनावी तयारीमा रहेको बङ्गलादेशको राजनीतिक वातावरण युवा नेता शरीफ ओस्मान हादीको निधनले यतिबेला खलबलिएको छ। बिहिबार राति सिङ्गापुरको जनरल अस्पतालमा उपचारका क्रममा उनको निधन भएको थियो। लगत्तै बङ्गलादेशमा हिंसात्मक प्रदर्शन र आगजनी भयो। 12 डिसेम्बरमा मोटरसाइकलमा आएका दुई नकाबधारीले ढाकामा उनीमाथि गोली हानेका थिए। टाउकोमा गोली लागेपछि उपचारका लागि उनलाई ढाका अस्पताल लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि सिङ्गापुर लगियो। 32 वर्षीय हादी सन् 2024मा विद्यार्थी नेतृत्वमा भएको आन्दोलनमा अग्रणी मोर्चामा थिए। यस आन्दोलनले शेख हसिनाको सरकारलाई अपदस्थ गरेको थियो। 30 जुन 1993मा दक्षिण बङ्गलादेशको झालोकाठी जिल्लाको नालचिटीमा जन्मिएका हादी उच्च शिक्षा पढ्नका लागि ढाका पुगेदेखि नै विद्यार्थी राजनीतिमा सक्रिय थिए। पछिल्लो समय इन्कलाब मञ्चका प्रवक्ता समेत रहेका हादीले आगामी 12 फेब्रुअरीमा हुने भनिएको संसदीय निर्वाचनमा उम्मेदवारी दिने योजना बनाएका थिए। उनी भारत विरोधी नेताका रूपमा चिनिन्थे। बङ्गलादेशमा विद्यार्थी आन्दोलनले अपदस्थ भएकी पूर्व प्रधानमन्त्री शेख हसिना अहिले भारतमै शरण लिइरहेकी छन्। हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।